यहाँ पास्टर बेलेस आउँदै हुनुहुन्छ।
तपाईको स्थिति अहिले कस्तो छ? कस्तो मौसममा हुनुहुन्छ? अहिले तपाईले कस्तो पाठ सिक्दै गरेको हुन पर्छ? मित्र, तपाई दौडिन पर्ने दौड अझै छ। तपाईले आफ्नो कार्यभार सिधाउनु भएको छैन।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हेलो मित्र, आजको प्रसारणमा तपाईलाई स्वागत छ। आज तपाई कहाँ ल्याउनलाई मसित एउटा अद्वितीय विषय छ। यो कुनै एक बुधबार रातिको हाम्रो सेवा थियो, हप्ता बीचको नियमित बाइबल अध्ययन सेवा थियो, तर त्यसमा हामीहरूले अगुवापन कलेजको दीक्षान्त समारोह पनि सामेल गरेका थियौँ। हो नि, कटनवुड मण्डलीमा एउटा अगुवापनको कलेज पनि छ। यसकारण त्यहाँ हाम्रो पहिलो वर्षका विद्यार्थीहरू साधारण कपडा पहिरेर आएका थिए। त्यसपछि दोस्रो वर्षका विद्यार्थीहरू थिए जसले गाउनहरू लगाएर आएका थिए। मैले विशेष गरेर यिनीहरूको निम्ति बोल्न पर्थ्यो र साथै मण्डलीका अरूहरूसँग पनि प्रभावशाली जीवनका चार मुख्य बुँदाहरूबारे बोल्न परेको थियो। अनि यी एक प्रकारले अलग्गै छुट्टै प्रकारको सन्देश छ, तर पनि तपाईँलाई मन पर्नेछ भन्ने म ठान्छु। मैले वर्ष कोसिस गरेर यी मानिसहरू कहाँ केही व्यावहारिक अगुवापनबारे विचार ल्याउन चाहे जसले आफ्नो जीवनको 2 वर्ष यस कलेजमा बिताएका थिए। यसकारण म तपाईँहरूलाई पनि हामीसँग रहनलाई निम्त्याउँदछु। बस्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस् र एकसाथ वचनभित्र पसिजाउँ। आज यहाँ भएका विद्यार्थीहरूसँग बाँड्नलाई मसित केही कुराहरू छन्। मण्डलीकाहरूको निम्ति यो सेवा अवश्य कटनवुडमा हुने नियमित बुधबारे रात्रि सेवा जस्तै हुनेछ। ममा कतिपय विचारहरू आएका छन्, वास्तवमा चारवटा, अनि म साह्रै लामो गर्ने छैन, तर चारवटा विषय जसले म ठान्छु तपाईँलाई सहायता मिल्नेछ। अनि अरू पनि जो कोहीलाई जो धेरै सफलताको जीवनमा पस्नु भएको छ, अनि म त्यो शब्दलाई प्रयोग गर्न चाहदिनँ थिएँ, बरु महत्त्वपूर्ण भन्ने शब्द प्रयोग गर्नेछु। अनि महत्त्वपूर्ण भन्ने यो शब्द एउटा सङ्केतबाट सुरु हुने गर्छ। एक महत्त्वपूर्ण जीवन त्यो जीवन हो जसले अरूहरूलाई परमेश्वरतर्फ सङ्केत गर्दछ। यो यस्तो जीवन हो जो परमेश्वरको महिमाको निम्ति जिएको हुन्छ, चाहे तपाईँ ब्याङ्क कर्मचारी हुनुहोस् वा बास्केटबलको प्रशिक्षक अथवा कम्प्युटर प्रोग्राम गर्ने अथवा गृहस्थी वा आमा हुनुहोस् या जीवनको यो समयमा एक विद्यार्थी हुनुहोस्, चाहे एक प्रचारक हुनुहोस् अथवा एक मिसनरी, तपाईँले जीवनमा जे नै गरे पनि तपाईँको जीवन साँच्चै तब महत्त्वपूर्ण हुनेछ जब यसले परमेश्वरतर्फको बाटोलाई सङ्केत गरिरहेको हुँदछ। अनि परमेश्वरले हाम्रो जीवनहरूलाई त्यस कामको निम्ति प्रयोग गर्नेछ अनि हामीलाई धेर महत्त्वपूर्ण जीवनतर्फ बढ्नलाई सहायता गर्न सक्ने यी चारवटा बडो सरल विचारहरू छन्। नम्बर 1, सासाना कुराहरूमा विश्वासयोग्य रहनुहोस्। सासाना कुराहरूमा विश्वासयोग्य हुनुहोस्। मत्ती 25 अध्यायको 21 पद येशूले भन्नुभयो, स्याबास असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म तँलाई धेरै कुरामा नियुक्त गर्नेछु। सबैले थोरै भन्नुहोस् त। थोरैमाथि विश्वासी धेरैमाथि अधिकारी। लुका 16:10 येशू भन्नुहुन्छ, जो थोरै कुरामा विश्वासी हुन्छ त्यो धेरै कुरामा पनि विश्वासी हुन्छ। लौ थोरै भन्नुहोस् न। लुका 16:12 उहाँ भन्नुहुन्छ, यदि तिमीहरू अर्काको कुरामा विश्वासी भएनौ भने त तिमीहरूको आफ्नै कुरा कसले देला र अर्काको भन्नुहोस् त। त्यसपछि लुका 19:17 उहाँ भन्नुहुन्छ, त अति थोरैमा विश्वासी भइस् तैँले 10 सहरमाथि अख्तियार पाउने छस्। यसकारण परमेश्वरको सामु सानो कुरामा विश्वासी हुनु, थोरै कुरामा, अति थोरै कुरामा विश्वासी रहनु, अर्काको कुराहरूमा विश्वासी रहनुले पदोन्नति र छुटकारा ती कुराहरूमा ल्याउनेछ जो हाम्रो हो, हाम्रा सेवकाई अनि हाम्रा बुलाहटमा, सेवकाई अनि बुलाहटमा। थोरै यस्ता मानिसहरू छन् जसले यस्ता महान कामहरू गर्न चाहन्छन्, जसले समाजलाई हल्लाउनेछ र संसारलाई बदलाउनेछ, अनि तिनीहरूसित ठुल्ठुला सपना हुन्छन्। यी सब म समर्थन गर्छु। तर कतिपय मानिसहरू जसले संसारलाई हल्लाउन चाहन्छ अनि ठुला ठुला कामहरू गर्न चाहन्छ, तिनीहरू नै सासाना कुराहरूमा विश्वासयोग्य बन्न उति साह्रै उत्साहित देखिँदैन। तिनीहरूले जीवनमा सासाना थाहा नपाउने, स्याबासी नपाउने कर्ममा हात बढाउन चाहँदैनन्। तर मित्र, परमेश्वरको नजर चाहिँ यस्तै कुराहरूमा हुँदछ।
उहाँले हाम्रो हृदयलाई हेरिरहनु भएको हुन्छ जब हामी थोरै सानो क्षुद्र औ अर्काको कुरामा कार्य गरिरहेका हुन्छौँ। मेरो भन्नुको अर्थ युसुफलाई हेरौँ न, तिनी झ्यालखानामा हुँदा औ पोतिफरको घरमा हुँदा विश्वासयोग्य बन्न पर्यो। महलमा पदोन्नति भएर जान अघि तिनले आफ्नो सपना पूरा हुन अघि फिरौनलाई तिनको सपनाको सम्बन्धमा सहायता गर्न पर्यो। अनि परमेश्वरले तपाईँ अन्य व्यक्तिको दर्शनमा, अन्य व्यक्तिको सपनामा विश्वासी बनेर सहायता पुर्याएको साथै ससाना कुरामा सहायता गरेको हेर्नुहुन्छ। यस्तो चाहिँ होइन, ठिकै छ नि, मैले यस्तो निज कार्यमा पनि समय दिन पर्ने रहेछ, यस्तो कदाचित होइन, यस्तो भनिएको होइन। हामीले आफ्नो यात्रामा आनन्द लिन पर्छ। हामीले गरेका साना र नगण्य कुराहरूमा आनन्द लिन पर्छ, कारण परमेश्वरले हेर्दै हुनुहुन्छ। औ यी सानो कुराहरू वा क्षुद्र औ नगण्य कुराहरू साह्रै महत्त्वपूर्ण हुन्छन्। औ यस्तै कुराहरूबाट हाम्रो चरित्र निर्माण हुने गर्छ। परमेश्वरले चाहनुभएको जस्तो र उहाँले प्रयोग गर्न सक्नुहुने पुरुष तथा स्त्री हामी बन्न सक्छौँ। मलाई याद आउँछ जब धेरै वर्ष अघि म एक सहायक पास्टर थिएँ। एक दिन मेरा ठुला पास्टरले म र अर्को एकजना व्यक्तिलाई कुर्सीहरू सजाउन लगायो। एक विशेष कार्यक्रम हुने थियो। त्यहाँ धेरै कुर्सीहरू थिएनन्। त्यो भवनमा सायद प्राय हुन सक्छ 170 जनालाई बसाउन सकिन्थ्यो। हामीले कुर्सीहरू मिलाउँदै गयौँ। म अनि अर्को व्यक्तिले हामीले एक तिहाई कुर्सी सजाइसकेका थियौँ। तब त्यो अर्को व्यक्तिले आफ्नो हात उठाएर भन्न लागे, म त यी कामहरू गर्दिनँ। तब तिनले भन्न लागे, कसरी तिनको बुलाहट महान कार्य गर्नलाई भएको हो। औ साथैमा तिनको निम्ति भएका अगमबानी साथै अभिषेकबारे बताउन लागे। अनि तिनले यी कुर्सीहरू सजाउनमा आफ्नो समय नफाल्ने बताए। अनि तिनी फन्किएर त्यहाँबाट गए र रहल कुर्सीहरू सबै नै मैले मिलाउन पर्यो। देख्नुभयो, तिनी साना नगण्य कुराहरूको क्षेत्रमा विश्वासयोग्य साथ सेवा गर्न तयार थिएनन्, कसैको ध्यान नजाने काममा। तर मण्डलीको सामु खडा भएर परमेश्वरको वचन बाँड्न अनि स्याबासी पाउन मात्र तयार थिए। मित्र, परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ। हाम्रा जीवनका सासाना कुराहरूमा उहाँले मलाई पनि हेर्दै हुनुहुन्छ। हामीहरूले ती कुराहरू नगण्य ठान्छौँ होला, तर त्यस्ता होइनन्। तिनीहरू वास्तवमा अति अति नै मुख्य हुन्छन्। याद राख्नुहोस्, यो विशेष हुन्छन्। 1979 को अक्टोबरको समय थियो। म मेरो एक कमरे घरमा बस्दै थिएँ। मेरो केवल एउटै तोसक भुइँमा फैलाएको थिएँ। कुनै प्रकारको बाक्सा तथा दराजहरू केही पनि थिएनन्। केवल एउटा तोसक अनि सायद एउटा सानो दिया भुइँमा थियो। मेरो आराम गर्नलाई एउटा भत्किसकेको सोफा त्यहाँ थियो। केही काठका टुक्राहरू थिए, त्यसमाथि तख्ताका टुक्रा तेर्साएको थिए। त्यही नै मेरो टेबल थियो, केवल यही मात्र। मेरा चौकामा एउटा सानो टेबल थियो जसका खुट्टाहरूका काँटीहरू पनि फुस्किसकेका थिए अनि त्यसमाथि सनमाइकाको एउटा टुक्रा थियो। अनि जान्नुहुन्छ, मसित खासै केही कुरो थिएन। एक दिन म मेरो सुत्ने कोठाको तोसकनिर उभिएर परमेश्वरको आराधना गर्दै उहाँसँग बात गरिरहेको थिएँ। मैले आफ्नो हात उचालेर आराधना गरिरहेको थिएँ। प्रभु मसँग बोल्नुभयो, तैँले टेलिभिजनद्वारा वचनको सेवकाई गर्नेछस्। सुन्नुहोस् है, त्यतिखेर यो त चन्द्रमा जत्तिकै टाढो कुरो थियो, तर मैले सानोबाट कार्ड उठाएर त्यसमा लेखिराखेँ। त्यहाँ त्यसको चित्र पनि छ अनि त्यो कार्ड अझसम्म पनि मसँग छ। त्यो मैले 1979 सालको 29 तारिक अक्टोबरको दिन आफ्नो सुत्ने कोठामा बसेर लेखेको हुँ। जान्नुहुन्छ, कति वर्षपछि 1983मा हामीले कटनवुड मण्डली सुरु गऱ्यौँ। अनि म एउटा सानो स्थानीय सार्वजनिक टेलिभिजन केन्द्रमा गएँ, जहाँ तिनीहरूले उच्चतर स्कुलका विद्यार्थीहरूलाई क्यामेराहरू कसरी प्रयोग गर्ने विषय सिकाउँदा रहेछन्, सबै पुराना सरसामानहरू। म त्यहाँ गएँ अनि क्यामेरा चलाउन सिकेँ अनि आफूलाई पनि एउटा कार्यक्रम गर्न पाउने वचनको कारण हामीले ती उराठै लाग्दो अदालतका कार्यक्रमहरू टेप गऱ्यौँ। अनि अन्तमा त्यो दिन आयो, मैले मेरो श्रीमतीलाई पनि साथ ल्याएँ औ हामीहरू बसेर विवाह सम्बन्धी चर्चा गऱ्यौँ। औ त्यसपछि मैले त्यहाँ भएका व्यक्तिलाई सोधेँ, हेर्नुहोस्, यस्तै कार्यक्रमहरू गर्ने मौका मिल्ला, यो धर्म सम्बन्धित हुने छैन, हामी केवल विवाह सम्बन्धी कुराहरू चर्चा गर्नेछौँ। अनि तिनले भने, लौ निश्चय नै वास्तवमा एउटा मौका छ। जुन व्यक्तिले यी सबै गर्ने भनेका थिए तिनी नआउने भए, यसकारण हामीहरूले विवाहका कार्यक्रमहरू गर्न लाग्यौँ अनि 4 बजे बिहानको प्रसारणमा देखाउन लाग्यौँ। अनि हामी चाहिँ साह्रै उत्सुक भयौँ, कारण हामी टिभीमा थियौँ। त्यसपछि मैले यी पुराना प्रकारका ठुल्ठुला टेपहरूलाई तयार गरेर अन्य सहरहरूमा जनसाधारणले प्रवेश पाउने टिभी केन्द्रमा जान थाले, जहाँ यस्ता कार्यक्रमहरू देखाउने समय हुन्थ्यो औ निशुल्क प्रसारण गरिन्थ्यो। हामीसित कुनै कुराको निम्ति केही तिर्नलाई पैसा थिएन।
यस्तो समय पनि आयो जब मैले यी टेपहरूलाई लिएर दक्षिण क्यालिफोर्नियाका 15 विभिन्न सहरहरूमा आफैले लिएर जनसाधारण कार्यक्रम देखाउने समयमा प्रसारण गर्थ्यौँ। यसरी हामी 5 सालसम्म यी 15वटा सहरहरूमा गऱ्यौँ। 5 वर्षसम्म हामीले प्रसारण गऱ्यौँ, तर कसैबाट एउटा फोन कल पनि पाइन, कसैले एउटा पत्र पनि लेखेन, कसैले पठाएको स्याबासीको कार्ड कहिले पाइन। मलाई कसैले पनि बजारमा भेटाएर तपाईँ त टिभीमा पो आउनुहुन्छ है भनेर पनि सोधेनन्। तर 5 वर्षसम्म जसले हेरिरहनु भयो उहाँ थियो परमेश्वर। औ त्यसपछि हाम्रो निम्ति ठुला ठुला ढोकाहरू उग्रिन लागि हामीहरूले संसारभरिका धर्मनिरपेक्ष टिभी केन्द्रमा प्रसारण सुरु गऱ्यौँ। अहिले हामी कति सय देशहरूमा प्रसारण गर्दैछौँ अनि यो विभिन्न भाषाहरूमा भइरहेको छ। तर यस कार्यलाई छोड्ने धेरै कारणहरू आए, तर हामीले यो गरिरहेका छौँ। सो परमेश्वरकै निम्ति गरिरहेका छौँ, अझ पनि गरिरहेका छौँ, सो पनि उहाँकै निम्ति हुनेछ। एक थरीको बाँस हुन्छ, वास्तवमा सैकडौँ सैकडौँ थरीका बाँसहरू यस संसारमा पाइन्छ, तर चीन देशमा एक थरीका बाँस छन् जो साँच्चै असाधारण हुन्छ। तिनीहरूले त्यसको स्याहार गर्छन्, त्यसले आकाशको पानी लिन्छ, मानिसले पानी हाल्न पर्छ, एक वर्षसम्म त्यसको वास्ता राख्न पर्छ, तर पनि पहिले वर्षमा केही देख्न सकिने वृद्धि हुँदैन। अब यस बाँसबारे तपाईँले जानकारी चाहनुभयो भने तपाईँले विकिपिडियामा खोज्न सक्नुहुन्छ। दोस्रो वर्ष अझ पनि देख्न सकिने वृद्धि छैन, तेस्रो वर्ष कुनै वृद्धि देखिँदैन र पनि स्याहार गरिरहन्छ, पानी लगाइरहन्छ, त्यसलाई आवश्यक सबै कुराहरू दिन्छन्। चौथो वर्ष वृद्धि देखिँदैन। पाँचौँ वर्षको कुनै समय यो 30 दिनभित्रै 60 देखि 90 फिटसम्म अचानक यो बढेर जाँदछ। अब प्रश्न चाहिँ यो उठ्छ, के यो बाँस 30 दिनमा 90 फिट बढेको हो वा 5 वर्षमा 90 फिट बढेको हो? अब यस घडीमा तपाईँहरूमध्ये कतिले बाँस स्याहार्दै हुनुहुन्छ होला, अनि तपाईँको बाँस चाहिँ जे पनि हुन सक्छ, तर तपाईँले यसमा पानी हालिरहनु पर्छ। चाहे यो छोराछोरी हुर्काउने काम होस् वा आफ्नै नोकरी गर्नु अनि विश्वासयोग्य हुनु, चाहे त्यो एउटा सानो बाइबल अध्ययन कक्षामा अगुवाई गर्नु वा सीमित आम्दानीबाट दिने कुरा गर्नु, विश्वासयोग्य बन्नुहोस्। परमेश्वरले यिनै क्षुद्र सानो थोरै वा अरूहरूको थोकका क्षेत्रमा हेर्दै गरेको हुनुहुन्छ। ठिकै छ। दोस्रोमा नम्बर 2, यो थाहा गर्न जरुरी हुन्छ कि हाम्रो जीवन अनि सेवकाई पडाउ पडाउमा आउने गर्दछ। जीवन औ सेवकाई पडाउ पडाउमा आउँछ। प्रस्थान 17:1 the message बाइबलमा यसो भनिएको छ, फेरि इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुका आज्ञा बमोजिम पडाउ पडाउ यात्रा गरेर रपीदीममा डेरा बनाए। The living बाइबलले यसरी भनेका छन्, परमेश्वरले इजरायलीलाई सजिलो पडाउद्वारा डोर्याउनु भयो। अनि यहाँ बहुमूल्य पाठहरू हरेक पडाउबाट सिक्नु छ र जबसम्म हामीले त्यो पाठ सिक्दैनौँ परमेश्वरले हामीलाई दोस्रो पडाउतर्फ बढ्न दिनुहुन्न। दोस्रो पडाउतर्फ परमेश्वरले हामीलाई कुनै पडाउलाई नागेर जान दिनुहुन्न। अनि जुन पडाउमा अहिले तपाईँ हुनुहुन्छ यो सायद नम्रता पो हो कि अथवा यसमा भरोसाको पाठ हुन सक्छ। जब तपाईँका सारा टेकुवाहरू हटाइन्छ, जब सारा मद्दतहरू बन्द हुन्छ, तपाईँ अडिसिने सबै थोक रहँदैन अनि तपाईँसँग भएको एकमात्र आशा चाहिँ परमेश्वरको प्रतिज्ञाको इमान्दारिता। अनि यस्तो अवस्थामा उहाँको प्रतिज्ञा नै यथेष्ट भनेर सिक्नु। जबसम्म यो जाँचमा उत्तीर्ण हुनुहुन्न तपाईँ अर्को अवस्थामा पुग्न सक्नुहुन्न। सायद हुन सक्छ यो भण्डारेपनको अनि आर्थिक स्रोत प्रबन्धको परीक्षा हो, जो यद्यपि यस समयसम्म सानो मात्र रकम भए तापनि उहाँले तपाईँलाई दिनुहुन्छ। यो अति अति नै मुख्य पडाउ हो। हुनसक्छ यस्तै पडाउमा तपाईँले क्षमाको अनि प्रेममा हिँड्ने पाठहरू सिक्नुहुनेछ जब तपाईँलाई कोही नजिकका व्यक्तिले सताएका थिए वा धोका दिएका थिए नजिकका व्यक्तिले। मानिलिउँ तपाईँले आफ्नो सपना घर बनाउनलाई एकजना ठेकादारलाई चुन्नु चाहनुहुन्छ। विभिन्न कम्पनीहरूले त्यस कामको निम्ति आफ्नो आफ्नो बोल लगाउँछन्। तीमध्ये एउटा प्रसिद्ध कम्पनी पनि छन्। औ तपाईँले सम्झन लाग्नुहुन्छ, मैले यिनीहरूबारे धेरै चर्चा सुनेको छु। अनि यस्तो हुन्छ कि त्यस कम्पनीको मालिकको छोरो चाहिँ तपाईँको सपनाको त्यो महल निर्माण गर्ने ठेकादार हुन जान्छ। तर केही समय बादमा तपाईँलाई यो थाहा हुन्छ कि तिनले तपाईँको घरको नक्सा नै पढ्न जान्दैन। केही नसिकेका बाबु आफै नै मालिक भएकोले तिनको पदोन्नति गरेका थिए।
त्यसपछि थाहा हुन्छ तिनले त सामग्रीहरू मगाउन सम्म पनि जान्दैन रहेछ, त्यो पनि सक्दैन रहेछ, सम्म पनि जान्दैन रहेछ, त्यो पनि सिकेन रहेछ। अझ थाहा लाग्छ तिनले त मानिसहरूलाई काममा खटाउन पनि सिकेन रहेछ। तिनले औजारहरू प्रयोग गर्न वा मसिनहरू चलाउन पनि जान्दैन रहेछ, त्यो पनि सिकेन रहेछ। नगरपालिकाबाट निर्माणको अनुमति निकाल्न पनि जान्दैन रहेछ, त्यो पनि तिनले सिकेका रहेनछ। अब तिनको बुबाले तिनको पद उन्नति गरेर तिनलाई केही फाइदा भएन। यो निश्चय तपाईँले आफ्नो सपनाको घर निर्माण तिनले गरेको चाहनुहुन्न। सुन्नुहोस्, हाम्रो स्वर्गीय बाबु अति नै प्रेमिलो हुनुहुन्छ र पनि हामीले हाम्रो जीवन र सेवकाईको प्रत्येक पडाउमा पाठ नसिकेसम्म हाम्रो पदोन्नति नगर्नलाई त्यत्तिकै बुद्धिमानी पनि हुनुहुन्छ। यूहन्ना 17 अध्यायको 4 येशूले प्रार्थना गर्नुहुँदा उहाँले भन्नुभयो, हे पिता, तपाईँले मलाई गर्न दिनुभएको काम पुरा गरेर मैले पृथ्वीमा तपाईँको महिमा गरेँ। पर्खनुहोस् है, पिताले उहाँलाई गर्न दिनुभएको काम पुरा गरे भनेर कसरी भन्न सक्नुहुन्छ? उहाँ अझसम्म क्रुसमा जानुभएको थिएन। तपाईँले त्यस अंशलाई सान्दर्भिक रूपमा पढ्न भए उहाँले उद्धारबारे बोल्न भएको थिएन। उहाँले त जीवन र चेलाहरूलाई तालिम दिने सेवकाईका पढाउबारे बोल्दै हुनुहुन्थ्यो। उहाँले त्यो काम चाहिँ पुरो गर्नुभएको थियो। अनि त्यसपछि यूहन्ना 19 अध्यायमा क्रुसबाट उहाँ कराउनुभयो, अब सिद्धियो, उद्धारबारे बताउँदै, कारण उहाँ मर्दै हुनुहुन्थ्यो अनि मानव जातिलाई बचाउन उहाँले गर्न सक्ने सबै कार्य गरिसक्नु भएको थियो। तर यी सबै पढाउ पढाउमा आए। औ यदि हामीसित समय भएको भए, जो चाहिँ हामीसित छैन, म तपाईँहरूलाई लैजाने थिएँ प्रेरित 11 अध्याय, 12 अध्याय, 13 अध्याय र 14 अध्यायलाई पावल प्रेरितको सेवकाईबारे बारम्बार बारम्बार तपाईँले पढ्नुहोस्। त्यहाँ भनेको छ, परमप्रभुले तिनलाई दिनुभएको काम तिनले पुरा गरे, तिनलाई दिएको मिसन पुरा गरे, तिनले सबै काम गरेर सिद्ध्याए। अर्थात् यी शब्द चूडान्त शब्दहरू भए पनि यसलाई सन्दर्भमा पढ्नुहुँदा यी सबै विभिन्न पढाउहरू हुन्, कारण तिनले सबै सिद्ध्याएका थिएनन्। अझ धेरै मिसनरी यात्रामा जानु नै थियो, तिनले अझ नयाँ करारका पुस्तकहरू लेख्नु नै थियो। अनि पछिबाट दोस्रो तिमोथीमा तिनले भने, हेर, मैले लडन्त, पावल वृद्ध भएर लेख्छन्, मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु। तर यी सबै पढाउमा आए, यी सबै पढाउमा आए। तिनले एउटा पढाउ सिद्ध्याए, परमेश्वरले अर्को पढाउमा तिनलाई लगे, तिनले त्यो पढाउ पुरा गरे, परमेश्वरले तिनलाई अर्को पढाउमा पुर्याउनु भयो। तपाईँ कुन पढाउमा हुनुहुन्छ? तपाईँ कुन ऋतुमा हुनुहुन्छ? तपाईँले अहिले कुन पाठ सिक्दै गरेको हुन पर्ने? मित्र, अरू धेरै चक्कर दौडनु नै छ। तपाईँलाई दिएको कार्य सिद्ध्याउन भएको छैन। यो कुरो जान्न अति आवश्यक छ कि तपाईँको जीवन अनि सेवकाई पढाउ पढाउ गरेर आउँछ। ठिक छ, अब नम्बर 3, कृतज्ञ हृदय विकास गर्नुहोस्। तपाईँ विद्यार्थीहरू के सुन्दै हुनुहुन्छ? यो अति नै मुख्य छ। पहिलो थेसलोनिकी 5:18 भन्छ, सबै कुराहरूमा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। पहिले उहाँका भलाइ, उद्धार अनि त्यसको साथमा आउने प्रशस्त लाभका निम्ति तिमीहरूले परमेश्वरप्रति कृतज्ञ हृदय राख्न पर्छ। एक कृतज्ञ हृदयले परमेश्वरबाट धेरै आशिषहरू आकर्षण गर्छ, जबकि अधन्यवादी हृदयले परमेश्वरको आशिषहरूलाई विकर्षित गर्छ। जे छ त्यसको निम्ति धन्यवादी हुनुहोस्, परमेश्वरप्रति कृतज्ञ रहनुहोस्, तर मानिसहरूप्रति पनि कृतज्ञ बन्नुहोस् उनीहरूले गरिदिएका कुराहरूको निम्ति। अनि केवल सोची मात्र नरहनुहोस्, व्यक्त गर्नुहोस्, देखाउनुहोस्, बताउनुहोस्। म जान्दछु कहिलेकाहीँ हामी सोच्छौँ, लौ थाहा छ म त साँच्चै कृतज्ञ छु नि, तर तपाईँले यो नबताएसम्म यसले कसैलाई केही फाइदा गर्दैन। हामीले मानिसहरूलाई बताउन पर्छ धन्यवाद भनेर। तपाईँहरू जो नोकरी दिनेहरू हुनुहुन्छ, तपाईँ साथ काम गर्नेहरूलाई आफ्नो कृतज्ञता प्रकट गर्न नभुल्नुहोला। यो एक अत्यन्त आवश्यक विषय हो अनि यसले तपाईँलाई एक उज्जवल भविष्यमा डोर्याउन सक्नेछ। मानिसहरूको निम्ति कृतज्ञताको सानो सङ्केत मात्र पनि ठुलो कुरो हुन सक्छ अनि यसले धेरै कुरो बताउन सक्दछ। बितेको रात हामीहरूले धेरै आनन्द लियौँ। हामीहरूले हाम्रा स्वयंसेवकहरू र तिनीहरूका परिवारको प्राय 900 सदस्यहरू लगेका थियौँ। हामीले चाँजो मिलाएर हामी सबै एकसाथ लस एन्जलसको खेला हेर्न गयौँ। बडो मजा भयो। तिमीहरूले जे गर्छौ त्यसको निम्ति धन्यवाद भन्ने यो हाम्रो तरिका थियो। एन्जलसको रङ्गशालामा कटनवुड बसेको अंश चाहिँ सायद सबैभन्दा हल्ले भाग थियो। मानिसहरूले यिनीहरू चाहिँ को हो भनेर फर्कँदै हेर्थे, तर यो गजबको कुरो थियो अनि यो एउटा सरल तरिका थियो, कुनै खास कुरो थिएन। धन्यवाद भन्ने एउटा सरल तरिका थियो। अनि अब अन्तिम विषय, तपाईँ को हुनुहुन्छ औ के चाहिँ हुनुहुन्न सो जान्नुहोस्। तपाईँ को हुनुहुन्छ जान्नुहोस्, तपाईँ को हुनुहुन्न सो पनि जान्नुहोस्।
एक परिचित कहानी छ। म यूहन्ना 1 अध्यायको 19 देखि 23 पदमा पढ्न लागेको छु। यसले भनेका छन्, अनि जब यरूशलेमबाट यहुदीहरूले तिमी को हो भनी उहाँलाई सोध्न भनेर पुजारीहरू र लेवीहरूलाई पठाए, तब यूहन्नाको साक्षी यो थियो। अनि उनले स्वीकार गरे, यो इन्कार गरेनन्, अनि म ख्रिस्ट होइन भनेर स्वीकार गरे। तब तिनीहरूले उहाँलाई सोधे, तब के तिमी एलिया हौ? उनले भने, म होइन। के तिमी अगमवक्ता हौ? औ उनले जवाब दिए, होइन। यसकारण तिनीहरूले उनलाई भने, तिमी को हौ त? र हामीलाई पठाउनेहरूलाई हामी जवाब दिउँ, तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको बाटो सिधा पार भन्दै वनमा कराउनेको म एउटा शब्द हुँ। यूहन्नालाई तिनी को हुन् भनेर थाहा थियो अनि तिनी को होइनन् भनेर पनि जान्दथे। के तिमी ख्रिस्ट हौ? होइन। के तिमी अगमवक्ता हौ? होइन। के तिमी एलिया हौ? होइन। त्यसो भए तिमी को हौ त? तिमी आफ्नो विषयमा के भन्छौ? एउटा गहन प्रश्न थियो। तिमी को हौ? तिमी आफ्नो विषयमा के भन्छौ? तपाईहरूले यो कुरा अझ स्पष्ट गरी बुझेको म चाहन्छु। तिमी को अनि के हौ भनेर जान्नु अति नै मुख्य छ। मैले एकजना व्यक्तिलाई तिनी को हुन् भनेर जान्दथेँ अनि पछिबाट तिनीसँग परिचय पनि भयो। धेरै वर्ष अघि भएको सभामा तिनी एक व्यवसायी थिए। सायद यो 70को दशकको पछिल्ला दिनहरूको कुरा हो। त्यहाँ भेला भएका प्राय 2000 मानिसहरू थिए अनि त्यहाँ तिनले एउटा चुनौती पनि राखे, कसैले चढाएका भेटी 10 लाख डलरसम्मको भेटी बराबरको भेटी म पनि चढाउनेछु, म बराबर दिन सक्नेछु। अनि गरे पनि। म अर्को व्यक्तिलाई चिन्छु जसको एउटा अन्तर्राष्ट्रिय सेवाकाई छ अनि त्यस व्यक्तिले लाखौँ डलर आफ्नो सेवाकाईमा लगानी गरेका थिए, लाखौँ डलर। तिनले वास्तवमा दक्षिण ओरेन्ज काउन्टीको एउटा ठुलो अंशलाई विकास गरेका थिए। मलाई तिनको कहानी थाहा छ। तिनी एक आत्माले भरिएका भक्त इसाई हुन्। तिनले सुरु गर्दा सायद हातमा 500 डलर अनि पवित्र आत्माको प्रेरणा कसरी थाहा गर्ने औ परमेश्वरको आवाज कसरी सुन्ने विषयको एउटा क्यासेट मात्र साथमा थिए। तिनले यसो भन्दै गरेको मैले सुनेको छु, मेरा सारा सम्पत्तिहरू, मैले जीवनमा गरेका सबै कुराहरू धेरै वर्ष अघि यही क्यासेटबाट सुनेर सिकेको। मैले एउटा आलमारीभित्र आफूलाई थुने औ यसलाई बारम्बार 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 सुने अनि अन्तमा बुझेँ। तब तिनी वास्तवमा कटनवुडमा कैयौँचोटि आउनुभयो, मैले प्रचार गरेको सुन्नलाई चाहिँ होइन, तर कहिलेकाहीँ जब हाम्रो मण्डलीमा अतिथि आएका हुन्थे तिनी देखा पर्थे। तपाईँले तिनलाई चिन्न सक्नुहुन्थेन, जिन्स लगाएको टी सर्टमा चप्पल घिसार्दै आउने प्रकारका व्यक्ति। मैले तिनीबारे जान्न सकेँ, तिनीसँग परिचय गरेँ अनि एकपल्ट तिनीसँग सम्पर्क गरेँ। मैले भने, हेर्नुहोस्, के तपाईँ यहाँ आएर यहाँका व्यवसायी स्त्री र पुरुषहरूलाई प्रेरणा दिन केही शब्दहरू बोलिदिन सक्नुहुन्छ? अनि थाहा छ, म तिनको प्रतिक्रियाको प्रशंसा गर्छु। तिनी म कहाँ आएर यसो भने, बेलेस, मलाई यसरी निम्त्याएर इज्जत दियौ, तर म यो गर्न सक्दिनँ। तिनले भने, म कुनै वक्ता होइन, म यसको निम्ति बनिएको होइन। तिनले भने, म सधैँ पर्दा पछाडि काम गर्छु, एक एकजनालाई भेटेर प्रभाव गर्ने गर्छु अनि परमेश्वरले मलाई पैसा कमाएर स्वर्ग राज्यमा दिनलाई अनुग्रह गर्नु भएको छ, तर मलाई वक्ता हुनलाई बोलाउन भएको छैन। यसकारण म क्षमा चाहन्छु। म तिनको इमान्दारिताको निम्ति कृतज्ञ भएँ, तर यो पनि थियो कि तिनले आफू को हो भन्ने जान्दथे, साथमा को होइन भन्ने पनि जान्दथे। अब यूहन्नाले चाहिँ म वनमा कराउने एउटा शब्द हुँ भनेर जान्न सके, जस्तो यशैयाले बताएका थिए। यो चाहिँ तिनले परमेश्वरसँग र उहाँको वचनमा समय बिताएर जान्न सकेको थियो। अनि मित्र, हाम्रो निम्ति पनि कुनै प्रकारको चोर बाटो हुने छैन। परमेश्वरसँग समय बिताउन पर्छ। यसकारण यहाँ दुईवटा कुराहरू छन् जो तपाईँले गर्न सक्नुहुन्छ। नम्बर 1, तपाईँ को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ, परमेश्वरलाई सोध्नुहोस्। याकुब 4:2 भन्छ, तिमीहरूलाई केही मिल्दैन कारण तिमीहरू माग्दैनौ। परमेश्वरलाई सोध्ने आँट गर्नुहोला। 2 नम्बर, आफैलाई सोध्नुहोस्। भजन 77:6 पदले भन्छ, म मेरो मनमा गुन्छु र मेरो आत्माले परिश्रम साथ खोजी गर्छ। औ नम्बर 3, अरूहरूलाई सोध्नुहोस् जसलाई तपाईँले भरोसा गर्नुहुन्छ। तपाईँको दुनियाँका मानिसहरू कहिलेकाहीँ हामीमा भएको वरदान अनुसार हामी को हो भने जस्तो आवश्यक विषयलाई हामी आफैले बुझ्न वा थाहा गर्न सकेका हुँदैनौँ, तर हाम्रा वरपर भएका मानिसहरूले स्पष्ट गरेर देखिरहेका हुन सक्छ। नयाँ करारमा युसुफ नाउँ गरेको व्यक्तिलाई तपाईँहरू सबैले जान्नुहुन्छ। तिनले नयाँ करारका मण्डलीमा एक महत्त्वपूर्ण भूमिका निभाएका छन्। निश्चय हामीहरूले तिनलाई युसुफ भनेर चिन्दैनौँ, किनभने जब मण्डलीकाहरूले तिनमा भएका विशेष दानलाई थाहा गरे, उनीहरूले तिनको नाउँलाई नै बदलाइदिए। तिनीहरूले भने, तिमी युसुफ होइनौ तर बर्नबास हौ। बर्नबासको अर्थ शान्तिको छोरो अथवा प्रेरणाको छोरो भनिएको हो। तिनीबारे पढ्नुहोस्, तिनले त्यही काम गर्थे। तिनी जहाँ जान्थे तिनले त्यहाँकाहरूलाई जगाउने गर्थे, प्रोत्साहन दिने गर्थे, अरूहरूमा विश्वास गर्थे, अरूहरूलाई सहयोग पुर्याउँथे। अब तिनीहरूले तिनमा यो विशेषता देखे अनि नाउँ नै बदलाइदिए। अब तपाईँका दुनियाँभित्र भएकाहरूले तपाईँलाई हेरे के नाउँले पुकार्छ? खाली ठाउँको छोरो, भर्नुहोस्। एउटा रुख त्यसको फलबाट चिनिन्छ। म मेरो बुबाको घरमा हिजो अनि आज पनि थिएँ औ जसै म त्यहाँ जाँदै थिएँ मैले अघिल्लोपट्टिको आँगनमा थुप्रै मसिना कटुसका बोटहरू देखेँ औ कटुसहरू यताउता चारैतिर छरिएका थिए। त्यसले मलाई थाहा भयो कि मसिना बोटहरू कटुसका रहेछन्। कटुसका कारण लोथर्केले साह्रै दुःख दिन्छ भन्ने पनि थाहा भयो। अब कटुसको गेडाबाट कटुसै उम्रन्छ। येशूले भन्नुभएको छ एउटा रुखलाई त्यसको फलबाट चिनिन्छ। तपाईँले अन्जानैमा, अर्थात् यसलाई यसरी भनौँ, अन्तर्ज्ञानमा कहाँनिर सबैभन्दा फलदायक बन्नुभएको छ? तपाईँले आफ्नो जीवनमा कहाँ फल फलाउनुहुन्छ? कहाँ तपाईँमा भएको अन्तर्ज्ञान देखा पर्छ? कहाँनिर तपाईँले थाहै नपाई कतिपय कुराहरू गर्नुहुन्छ? यो प्रश्न आफैलाई सोध्न सक्नुहुन्छ, म कहाँनिर फलदायक छु? म कहाँ उपयुक्त हुन सक्छु र स्वर्ग राज्यको निम्ति फलदायक हुन सक्छु? यसकारण अहिलेसम्म चर्चा गरेका विषयलाई दोहोऱ्याएर हेर्दा 1 नम्बर, ससाना कुराहरूमा विश्वासयोग्य रहनुहोस्। नम्बर 2, थाहा गर्नुहोस् जीवन औ सेवकाई पढाउ आउँछ भनेर। अर्को पढाउमा जान अघि एउटा पढाउलाई पुरा गर्न औ त्यहाँबाट पाठ सिक्न पर्छ। नम्बर 3, कृतज्ञ हृदय विकास गर्नुहोस्। यसले तपाईँलाई जीवनमा कहाँसम्म पुर्याउँछ भनेर तपाईँ छक्क पर्नुहुन्छ। नम्बर 4, तपाईँ को हुनुहुन्छ अनि को हुनुहुन्न सो थाहा गर्नुहोस्। लौ, म आशा गर्छु हाम्रो सप्ताहबीचको बाइबल अध्ययनमा सामेल भएको हाम्रो अगुवापनको स्कुलको दीक्षान्त समारोहको यो उपदेश मन पर्यो होला। हामीहरूले चाहिँ राम्रो समय पायौँ अनि हामी सबै विद्यार्थीहरूका निम्ति गर्व गर्छौँ। दीक्षान्त हुने औ स्कुलमा हुनेहरूको निम्ति जे भए पनि यो एक असल समय थियो। अनि म तपाईँहरूलाई पनि केही गर्नलाई प्रोत्साहन दिन चाहन्छु। तपाईँहरूले यसबारे सुन्नुभएको अथवा नसुन्नुभएको हुनसक्छ। हामीहरू तपाईँहरू कहाँ दैनिक बाइबल पाठहरू पठाउन चाहन्छौँ। तपाईँहरूले हाम्रो वेबसाइटमा गएर साइन अप गर्नुपर्छ। तब प्रत्येक बिहान तपाईँका एउटा बाइबल पाठ साथै त्यस पाठ अनुसार तपाईँहरूले केही टिप्पणीहरू पाउनुहुनेछ। हामी यो निरन्तर गर्ने गर्छौँ। म ठान्छु यसले तपाईँको दिनलाई राम्रो सुरुवात दिनेछ औ तपाईँ वचनभित्र पछि जान सक्नुहुन्छ औ यसैलाई दिनभरि मनन पनि गर्न सक्नुहुन्छ। यसले तपाईँको बाइबल अध्ययनलाई वृद्धि गराउनेछ। यसकारण तपाईँ हाम्रो वेबसाइटमा गएर साइन अप गर्न सक्नुहुन्छ। अनि फेरि पनि हामी तपाईँका एउटा बाइबलको पाठ साथै केही विचारहरू प्रतिदिनै पठाउने छौँ। अब म यो भनेर अन्त्याउन चाहन्छु, आजको प्रसारणमा हामीसँग रहनुभएको निम्ति धन्यवाद। धन्यवाद तपाईँहरू जसले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। हामीहरूलाई आर्थिक सहायता गर्नेहरूलाई पनि धन्यवाद। तपाईँहरू हामीसँग नहुनु भएको र हाम्रो अंश नबन्न भएको भए हामीले जे गर्दैछौँ सो गर्न सक्ने थिएनौँ। परमेश्वरले तपाईँलाई प्रशस्त गरी आशिष दिउन् भनेर म प्रार्थना गर्छु। उहाँले तपाईँको सहपरिवारलाई छोइदिउन्। उहाँले तपाईँको हृदयको इच्छाहरू पुरा गरिदिउन् अनि तपाईँलाई अझ ठुलो फराकिलो महान थोकहरू दिउन्, साथै प्रभावशाली तुल्याउन्। येशूको शक्तिशाली नाउँमा फेरि भेट्नेछौँ। उहाँले आशिष दिउन्।
एन्सर्स विथ बेलस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।